झुक्याउने नेपाली जनतालाई?
उहुँ,
तिमी के राजा महाराजा भयो भाइ?
उहुँ,
तिमीले बुझ्नु पर्दैन यो कुराहरू। बालेनको लागि ज्यान दिन तयार भएको होइन हामी।
उहुँ,
यो विषयमा बालेनले चासो दिनु पर्दैन, दिनुपर्छ पर्दैन? बाँकी राख्ला चाइनाले। फ्री तिब्बत मुभमेन्टमा नेपालले यसरी खुलेआम नाङ्गो नाच नाच्यो भने
उहुँ,
आज अमेरिकालाई अमेरिकामा गएर विश्वको कुनै पनि शक्ति राष्ट्रलाई ती गरेर हराउन सक्ने तागत राख्छ चाइनाले। अनि नेपालमा बसेर चाइना विरुद्ध मुभमेन्ट चलाउने अर्गनाइजेसनहरू सरकारमा हाबी भएर त्यही लेभलको गतिविधि भयो भने बाँकी राख्ला त होइन। यो निकै नै शङ्कास्पद छ। त्यो दिन आन्दोलनमा हामी पनि थियौँ।
उहुँ,
सेम ड्रेस लगाएका त्यही युवाहरूको मोटरसाइकल भटटटटट बन्दुक हाने जस्तो आवाज आइरहेको थियो। त्यहाँ स्वागत नेपालजीहरू पनि हुनुहुन्थ्यो। यो ठ्याक्कै एभरेस्ट होटल अगाडिको सिन तपाईँलाई भन्दैछु।
उहुँ।
र युवाहरू थिए। सबैभन्दा शङ्कास्पद के छ भने मलाई मेरो देश फिर्ता चाहियो भनेर ती युवाले बोलेका छन्। त्यो टियुबी लगाएका कपाल पालेका ती युवाले अपशब्द बोल्दै लास्टमा मलाई मेरो देश फिर्ता चाहियो।
बाइकमाथि चढेर होइन? उहुँ,
नेपाल त अरू कसैले खाएको छैन,
उहुँ,
उनले कुन चाहिँ देश फिर्ता मागेको हुन्? त्यो भिडियो एकचोटि सुनेर तपाईँले यसमा आफैले आकलन गर्नुहोला।
उहुँ,
दायाँ बायाँ अगाडि पछाडि केही नसोची खराब झ्याप पारेर जेल हालिदिएको भए सकेको थिएन।
उहुँ,
10 दिनसम्म मुसाको पालबाट निक्लिन नसकेका केपी ओली कसको आडमा शक्तिमा निक्ले होलान्? पश्चिमा शक्ति अमेरिका हाबी भयो, चाइना र इन्डिया एक भए, उनीहरूले सायद केपी ओली र शेरबहादुर देउवासँग भेटे। अन्य आज काङ्ग्रेस एमाले जेनजी, ऐतिहासिक जेनजीको आन्दोलनको उपलब्धिलाई चुनौती दिँदै तागतसम्म समातेर देखा भनेछन्।
उहुँ। अझ प्रधानमन्त्री हुन्छु, संसद बिउताउँछु भन्दैछन् नि केपी ओली त।
100% हुन सक्छन्, हुन सक्छन् राज्य।
उहुँ,
के हो त सत्यता?
उहुँ।
दिवाकर शाहले राति राति आइएनजिओको वा
विदेशी नम्बर प्लेटको गाडी।
डरलाग्दो विदेशी कूटनीतिको गाडी किन चाहिँ प्रधानमन्त्री निवासमा जान्छ?
उहुँ,
प्रोटोकलले दिन्छ?
उहुँ,
परराष्ट्रसँग स्वीकृति लिएर गएको हो त्यो गाडीहरू? प्रधान न्यायाधीश भइसकेको मान्छेले यो कुरो बुझ्नु पर्दैन?
उहुँ,
24 घन्टाभित्र स्पष्टीकरण दिनु पर्यो राज्य। गल्ती नगरेले स्पष्टीकरण दिँदैन थुन्थ्यो दिवाकर शाहलाई। त्यो यदि त्यो आरोप गलत भएको भए दिवाकर शाहलाई नजरबन्द गरेर जेल हाल्नुपर्छ।
उहुँ,
त्यो आरोप गलत पुष्टि गर्नुहोस्, होइन भने तपाईँ राजीनामा दिनुहोस् सुशीला कार्कीजी।
उहुँ। नमस्ते दर्शकवृन्द, अनि हार्दिक स्वागत छ पछिल्लो जल्लो बल्लो राजनीतिक घटनाक्रमको विषयमा चिरफारको निम्ति राष्ट्रवादी योद्धा मनोज सापकोटा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु, उत्साहित छु।
जस्तो यो अन्तरिम सरकार गठन भएदेखि धेरै आलोचना खेप्दै आएको थियो। बारबारा फाउन्डेसनदेखि फ्री तिब्बत अभियानका दलाई लामाको समर्थनमा सरकार बनेको हो भन्दै गर्दा जसरी आलोचना तीव्र भइरहेको थियो, पछिल्लो समय फेरि एकपछि अर्को न्युजहरू आइरहेछन्। यो फेरि हिजोबाट त यो टिओबी टी सर्ट लगाएका को हुन् ती आन्दोलनकारीहरू भन्ने कुरा कसरी लिनुभएको छ?
होइन, यो निकै नै शङ्कास्पद छ। त्यो दिन आन्दोलनमा हामी पनि थियौँ। सेम ड्रेस लगाएका त्यही युवाहरूको मोटरसाइकल भटटटटट बन्दुक हाने जस्तो आवाज आइरहेको थियो। त्यहाँ स्वागत नेपालजीहरू पनि हुनुहुन्थ्यो। यो ठ्याक्कै एभरेस्ट होटल अगाडिको सिन तपाईँलाई भन्दैछु। र युवाहरू थिए। सबैभन्दा शङ्कास्पद के छ भने मलाई मेरो देश फिर्ता चाहियो भनेर ती युवाले बोलेका छन्। त्यो टियुबी लगाएका कपाल पालेका ती युवाले अपशब्द बोल्दै लास्टमा मलाई मेरो देश फिर्ता चाहियो।
बाइकमाथि चढेर होइन? उहुँ,
नेपाल त अरू कसैले खाएको छैन,
उहुँ,
उनले कुन चाहिँ देश फिर्ता मागेको हुन्? त्यो भिडियो एकचोटि सुनेर तपाईँले यसमा आफैले आकलन गर्नुहोला, होइन?
उहुँ,
टिओबी तिब्बतियन ओरिजिनल ब्लड भनेर पनि मान्छेले भन्न थालेका छन्।
उहुँ।
विभिन्न टिका टिप्पणी छ, कसैले बाइकको अर्गनाइजेसनहरू भनेका छन्, उनले पनि पछि मैले ब्रोदर्स भनेका छन्।
कसैले the brothers भनेका छन् होइन? उहुँ,
तर यो शङ्कास्पदै छ, किन इतिहासमै सबैभन्दा पहिलो पटक नेपालको प्रधानमन्त्री नियुक्ति हुने बित्तिकै सबैभन्दा पहिले दलाई लामाले शुभकामना र बधाई दिए। किन र के को लागि दिए? त्यसपछि लगतै सरकार गठन भयो। अधिकांश मन्त्री र प्रधानमन्त्रीहरू कुनै न कुनै रूपले ती सबै एजेन्ट भएर चिनिएकाहरूसँग निकट रहेको भन्ने कुरो देखिएको छ, हेर्नुहोस्, होइन?
उहुँ,
अनि सरकार त बन्यो, मन्त्रीहरू प्रायः सबै बारबारा फाउन्डेसन र त्यो टिओबीको दबावमा बनेको देखिन्छ, हेर्नुहोस्, होइन?
उहुँ,
सबै प्रधानमन्त्रीको सल्लाहकारदेखि लिएर धेरैजसो मान्छेहरू फ्री तिब्बत मुभमेन्टलाई बढावा दिने र एगेन्स्ट चाइनाको भूमिकामा रहेकाहरू देखिन्छ सरकारको दबदबामा, वार्ता टोलीदेखि लिएर तपाईँ अगाडि पछाडि सबैतिर।
उहुँ,
अनि यो अवस्थामा देश कता जाँदैछ भनेर चिन्तन गर्नु स्वाभाविक कुरा हो। किन हामी हाम्रो देश बचाउनु छ, बनाउनु छ। त्यसैको लागि त हामीले काङ्ग्रेस, एमाले, माओवादी जस्तो रैथाने जगलाई बलियो बनाएर बसेका, अपराध गरेका, भ्रष्टाचार गरेका, देशद्रोह गरेका, राष्ट्रघात गरेका पार्टी विरुद्ध हामी लामो समयदेखि सङ्घर्ष थियो, लडाइँ गरिरहेका थियौँ। तर देशभक्त एनजिओहरूमाथि धेरै ठुलो जेनजीहरूमाथि, देशभक्त जेनजीहरू जसलाई वास्तवमा 18-20 वर्षको उमेरमै देशप्रति यति धेरै माया थियो, बलिदानी दिन तयार भए तर झुकेनन्। तिनीहरूकै सरकार हो त यो। सुशीला कार्कीको एक महिनाको सरकार बनेको रवैयामा तपाईँले एउटा पनि त्यो झल्को पाउनुहुन्छ? के फरक पाउनुभयो र साडी नलगाएको केपी ओली र साडी लगाएको केपी ओलीमा के फरक पाउनुभयो त? प्रश्न उठ्छ, जवाब दिनुपर्छ। हिजो एउटा भाइ पत्रकार दिवाकर शाहले जब एउटा भिडियो, भावुक भिडियो बाहिर लिएर आए, अहिले बजार तरङ्ग मचेको छ, मचिनु नै थियो। त्यतिखेर पनि हामीले हाम्रा ऊहरूमा पोस्ट गरेको छु, यो एउटा बडो डरलाग्दो थियो क्या, त्यो बाइकको आवाज मेसिन गनको जस्तो आवाज आइरहेको थियो राज्य। यो रुटिन अफ नेपालले वा तपाईँको भिक्टोरले कसले जतिसुकै स्पष्टीकरण दिएर त्यो विरुद्ध गर्नेलाई तपाईँको के के भन्न खोजिरहेको देख्छु म, गरे पनि त्यो त मेरो आँखाको अगाडिको कुरा हो नि त।
त्यो त ती भिडियो पोस्टहरू त कुनै सामाजिक सञ्जाल पत्रकारले हालेको भिडियो क्लिपहरू हो नि, सिधै लोगोहरू देख्नु भएको छैन र एआईको हो भनेर पन्छिन पाइन्छ र?
त्यही त। अनि फेरि एकजना हो र त्यो त फटा हो नि, त्यो मान्छेहरू आफैले आफैलाई सकाउँदैछन्। होइन, गल्ती भयो भने गल्ती भयो, हामीले माफ पाऊँ भनौँ न। अनि हिजो केपी ओलीले फलानु एआई हो भन्नु र आज त्यो भिक्टर भन्ने रुटिन अफ नेपालले एआई हो भन्नु के फरक पर्यो त तिमी र केपी ओलीमा? झुक्याउने नेपाली जनतालाई तिमी के राजा महाराजा भयो भाइ? तिमीले बुझ्नु पर्दैन यो कुराहरू। बालेनको लागि ज्यान दिन तयार भएको होइन हामी। यो विषयमा बालेनले चासो दिनु पर्दैन, दिनुपर्छ पर्दैन। बाँकी राख्ला चाइनाले फेरि तिब्बत मुभमेन्टमा नेपालले यसरी खुलेआम नाङ्गो नाच नाच्यो भने आज अमेरिकालाई अमेरिकामा गएर विश्वको कुनै पनि शक्ति राष्ट्रलाई ती गरेर हराउन सक्ने तागत राख्छ चाइनाले। अनि नेपालमा बसेर चाइना विरुद्ध मुभमेन्ट चलाउने अर्गनाइजेसनहरू सरकारमा हाबी भएर त्यही लेभलको गतिविधि भयो भने बाँकी राख्ला त। हो, सन्तुलित व्यवहारमा जाउँ न,
यो त देशै नरहने खतरा हुन्छ नि, होइन र?
सन्तुलित व्यवहारमा जाउँ न।
यदि फ्री तिब्बत अभियानलाई नेपालले स्पेस दियो भने त चाइनाले एकैछिनमा उडाइदिन्छ नि।
होइन, त्यसको त अब त्यसै त कहाँ उडाउन सक्छ र? के नेपालले हिजो चाइनालाई नहराएको हो र? त्यता पनि नजाउँ, त्यति पनि कमजोर छैन यो देश, त्यति पनि कमजोर छैन क्या राज्य। तर यो त वैदेशिक कुटनीति अन्तर्गत मिलेन नि। विन विन सिचुएसनको तपाईँले सम्बन्ध त गाँस्नु भएन नि त, होइन र? असंलग्न परराष्ट्र नीतिको विरुद्धमा गयो नि त यो आन्दोलन र यसबाट आएको रिजल्ट, त्यो चाहिँ डरलाग्दो छ। तर एउटा कुरो भन्न चाहन्छु राज्य, यो देशको रैथाने शक्तिहरूलाई परास्त गरेको छ यो जेनजी आन्दोलन, त्यो एउटा उपलब्धि हो। तर यिनीहरूले नै फेरि त्यही पुरानो रैथाने शक्तिहरूलाई टाउको उठाउने मौका दिँदैछन्। दायाँ बायाँ अगाडि पछाडि केही नसुची खराब झ्याप पारेर जेल हालिदिएको भए सकेको थिएन। 10 दिनसम्म मुसाको पालबाट निक्लिन नसकेका केपी ओली कसको आडमा शक्तिमा निक्ले होलान्? पश्चिमा शक्ति अमेरिका हाबी भयो, चाइना र इन्डिया एक भए, उनीहरूले सायद केपी ओली र शेरबहादुर देउवासँग भेटे। अन्य आज काङ्ग्रेस एमाले जेनजी, ऐतिहासिक जेनजीको आन्दोलनको उपलब्धिलाई चुनौती दिँदै तागतसम्म समातेर देखा भनेछन्।
अझ प्रधानमन्त्री हुन्छु, संसद बिउताउँछु भन्दैछन् नि केपी ओली त।
100% हुन सक्छन्, हुन सक्छन् राज्य। अन्तर्राष्ट्रिय शक्ति केन्द्रकै गोटी बन्नु छ भने जेनजी आन्दोलन किन गर्नु परेको थियो त? हो, शक्ति सन्तुलनको लागि कुनै पनि शक्ति राष्ट्रले यो देशको हितको लागि काम गर्छ भने हामी सहकार्य गर्न तयार, तर यो देशमा द्वन्द्व त निम्त्याउनु दिँदैन। हामी त जिउँदैछौँ नि। यी आन्दोलनको सम्पूर्ण जग र वातावरण कसले बनाइदिएको हिजोदेखि? हामीले बनायो होइन भने। अनि यो टुप्पोबाट पलाएको जेनजीको नाममा आएका अभियन्ताहरूले फुर्ती देखाएर हुन्छ, हामी यहाँ जिउँदै छैनौँ र। आत्तिनु चाहिँ कसैले पनि पर्दैन, कसैले पर्दैन। काती
तर सबै जेनजीलाई त दोष नलाउनु न, उनीहरूले त एउटा विद्रोह गरेका थिए, एक किसिमले नेपाल आमाले सुखको सास फेरोस् भनेर भ्रष्ट तानाशाही दलालहरूलाई एक किसिमले लखेटेका थिए होइन र भने।
तपाईँले कसले भन्नु मैले सबै जेनजीलाई दोष लगाएको छु? असली जेनजीहरू त मैदानमा आइसक्यो त देश बचाउनलाई। कुन जेनजी भनेर सोध्नु होला, फेरि सोधिहाल्नुहोस्।
खुलाइदिनुहोस्।
The real Gen Z The real जेनजीहरू नि अलायन्स फर मोनार्की भनेर आइसक्यो त, समाचार छ्यापछ्याप्ती आइसक्यो, विज्ञप्ति आएको आइछ, देशको लागि लड्छु मर्छु भनेर फेरि पनि क्रान्तिको लागि होमिसकेको छ। देशैभरि सङ्गठन बलियो बनाइसक्यो, मान्छेको त्यहाँ भर्ती केन्द्र जस्तो ओहिरो भइसक्यो, एक प्रकारको नागरिक सेनाको रूपमा अगाडि बढिसक्यो। The real Gen Z, the real Gen Z alliance for monarchy.
भनेपछि अझै मानिसहरू मारिनु पर्ने,
साँच्चैको जेनजी जो 28देखि 13देखि 28 वर्ष उमेरका छन्, उनीहरूको एकता राजतन्त्रको लागि सुरु भइसक्यो त। भनेपछि भने के नि, जबसम्म देशले निकास पाउँदैन क्रान्ति त हुन्छ नि, रगतको खोलो बग्छ नि, बग्नु पऱ्यो भने बग्छ।
अझै मारिनु पर्ने होइन, नेपालीहरू मारिनु पर्ने, अझै जेन्जीहरू मारिनु पर्ने।
शान्तिपूर्ण तरिकाले तत्कालै यो देशको सानमान स्वाभिमान राज संस्था राजतन्त्र पुनर्स्थापना नभयो भने हामी कुनै पनि आन्दोलनलाई तयार भएर हिँडेको छौँ। घोषणा गरिसकेका छौँ नि, हिजै आन्दोलन घोषणा गरिएको थियो। हामीले प्रहरी र सिडिओको आग्रहमा, नेपाल आर्मीको आग्रहमा एक हप्ता पछि सारेका हौँ। भने त दुई स्टेप पछि सर्नु भनेको ठुलो छलाङ मार्नलाई हो नि त। झन् हामीले टन्न समय पायौँ नि, तातै खाउँ जल्दी मरु त गर्नु भएन नि, तयारी गर्ने हो गली गलीमा गएर। अब आउने आन्दोलन, शान्तिपूर्ण आन्दोलनको हामी बिगुल फुक्दैछौँ। देशैभरि जनता यसरी उभार हुँदैछन्। अब यहाँ गोली चलाउने हिम्मत त कसैले नगर्ला नि, थाहा पाइसक्यो होइन गोली चलाएपछि के हुन्छ भनेर। वर्दी खोसियो, हतियार खोसियो, जनता मारेपछिको परिणाम त अब सुरक्षा निकायले बुझ्यो होला नि। भले हामीलाई केपी ओलीको आदेशमा 2.5 महिना अनावश्यक हिरासतमा हाले, कठोर हिरासत यातना दिए, जुन संस्थाले दिए त्यसलाई केही महिनापछि नै कुन हविगत बनाइदियो नेपाली जनताले।
तर अब जाग्ने भनेकै फेरि देउबा ओली प्रचण्डै होला नि जस्तो छ।
होइन, उनीहरू त निस्किनै सक्दैन।
जब अब जो पक्राउ पर्नेहरू उनीहरू बाहिरै छन्, अब बालेन शाहहरूलाई फेरि उजुरी हालेको हालै छ।
सुन्नु न, तपाईँ के बुझ्नु पर्यो भने होइन, तपाईँले ती पुराना शक्ति
अस्ति अन्य राष्ट्रव्यूले हाल्यो, आज फेरि नेवी सङ्घले हाल्यो सुदन गुरुङ र बालेन शाहलाई भनेपछि बालेन र सुदन गुरुङको पहिला पक्राउ पर्छन् जस्तो छ त्यहाँ।
होइन, अब सुशीला कार्कीको यही रवा हेर्दाखेरि त्यो हुन पनि सक्छ, आफ्नो हिसाबले उनी चलिरहेकी छैनन्। के हो त सत्यता? दिवाकर शाहले राति राति आइएनजिओको वा
विदेशी नम्बर प्लेटको गाडी।
डरलाग्दो विदेशी कूटनीतिको गाडी किन चाहिँ प्रधानमन्त्री निवासमा जान्छ? प्रोटोकलले दिन्छ? परराष्ट्रसँग स्वीकृति लिएर गएको हो त्यो गाडीहरू? प्रधान न्यायाधीश भइसकेको मान्छेले यो कुरो बुझ्नु पर्दैन? 24 घन्टाभित्र स्पष्टीकरण दिनु पर्यो राज्य। गल्ती नगर्नेले स्पष्टीकरण दिँदैन थुन्थ्यो दिवाकर शाहलाई। त्यो यदि त्यो आरोप गलत भएको भए दिवाकर शाहलाई नजरबन्द गरेर जेल हाल्नुपर्छ। त्यो आरोप गलत पुष्टि गर्नुहोस्, होइन भने तपाईँ राजीनामा दिनुहोस् सुशीला कार्कीजी। के हो तपाईँको TOB, Tibetan original blood,
टिओबी
Tibetan original blood, त्योसँगको साठगाँठ के हो त तपाईँको? किन चाहिँ तपाईँको हरेक क्रियाकलापमा, सरकारको क्रियाकलापमा सरकार बाहिर भयो भने पनि प्रमुख हिस्सेदारी दिएर कर्मचारी हकार्ने काम गर्छ, धम्काउने काम गर्छ?
होइन, यहाँ सुन्नु न, शहीदको लासमाथि टेकेर बनेको सरकार त्यति गद्दार बन्न मिल्छ अहिले?
तागत के हो त? शक्ति के हो त? होइन, आफै बनेको रहेनछ यो राज्य। मलाई लाग्छ बालेनले पनि सिफारिस गर्नलाई धेरै ठुलो दबाबको सामना गर्नु पर्यो, धेरै ठुलो दबाबको सामना गर्नु पर्यो। त्यो बालेनले आफू खुसी सुशीला कार्कीलाई प्रधानमन्त्रीको सिफारिस लागि सिफारिस गरे हो जस्तो लाग्दैन। त्यति सामान्य मान्छे पनि होइन बालेन शाह। आजको दिनमा पनि नेपालको हकमा सबैभन्दा बढी रुचाइएका, सबैभन्दा बढी विश्वास गरेका देशभक्त योद्धा हो। त्यसैले त दिएको प्रधानमन्त्री नखाएर महानगरको काम दैनिक गरिरहेछ। म बालेनको आलोचना गर्ने पक्षमा छैन, पटक्कै छैन।
तर बालेनले भनेकै भए हो, सुशीला कार्की प्रधानमन्त्री संसद विघटन भन्ने कुरा उठाएकै हुन्, स्ट्याटस लेखेकै हुन्।
संसद विघटन त भयो त,
सुशीला कार्की पनि प्रधानमन्त्री बनेकै हुन्।
तर जेनजीहरूले के बुझेनन् भने हामीसँग सल्लाह लिएनन्। जबसम्म यो संविधान छ, यो राष्ट्रपति छ, यही पूर्व संरचनाहरू छन्, त्यही प्रेम राईहरू अख्तियार प्रमुख छन्, पूर्व प्रधान न्यायाधीश त्यही प्रधान न्यायाधीशहरू छन्। यो त सम्पूर्ण संवैधानिक निकायका अङ्गहरू तपाईँको कोल्याप्स भएर नयाँ रूपले जानु पर्थ्यो नि त। अन्तरिम सरकार जो विश्वको सबैभन्दा शक्तिशाली सरकार हुन्छ त्यो बन्नु पर्थ्यो।
यो त तर सबभन्दा लुते सरकार बन्यो नि त, आन्दोलनको जगको लुते सरकार बन्यो नि होइन र?
अन्तरिम संविधान जो विश्वको सबैभन्दा शक्तिशाली संविधान त्यो बन्नु पर्थ्यो।
यही कदम हेर्दा त महिनौ दिन कटिसक्यो, एउटा सिनको भाँचेको छैन।
एउटा जब अब सामान्य एनजिओको केटाले गरेर धम्काइदिन्छ यार राज्य, पानी बाँड्ने केटा हो भनेर उसले आफूले बोले होइन म पानी बाँड्न आएको।
म स्वयंसेवक हो भनेको भिडियोहरू त छन्।
एउटा सामान्य केटाले गरेर धम्काइन्छ बाल बाल प्रधानमन्त्रीलाई। यसमा गम्भीर षड्यन्त्र छ। हाम्रो लागि यो खासै ठुलो कुरो होइन फेरि, किनकि हामी त जसलाई यिनीहरूले फाले त्यसलाई हामीले चैत 15 गते नै फालिसकेका थियौँ। तत्कालीन हाम्रा कमान्डरहरूले धोका दिएर मात्रै, भागेर मात्रै, नभए चैत्र 26 गते यो देशले न्यायको सास फेर्थ्यो राज्य। त्यो दिन फेरि ल्याउँछौँ, यो देशले फेरि न्यायको सास फेर्छ, यो देशले फेरि आफ्नो असली अभिभावक पाउँछ, एक दुई दिन पाउँछ, हेर्दै गर्नुहोस्।
जस्तो अब जस्तो त्यो सेनाको जङ्गी अड्डामा जुन राति वार्ता टोली बस्यो जेनजीको, लगायत ओम प्रकाश अर्याल पनि बस्नु भएको छ भन्ने कुरा आइरहेको छ अहिलेका गृहमन्त्री। सेनाले प्रधान सेनापतिले तिनवटा अप्सन दिएको थियो अरे, एउटा तपाईँको राज संस्था, अर्को संविधान खारेज, अर्को संसद विघटन। त्यहीँनिर हाइज्याक भएछ नि त, संसद विघटन रोजेर निस्किएछन् जेनजीहरू।
अनि ती जेनजीहरू नै होइनन्, त्यो टिओबी लेखेका मैले त सुन्दैछु त्यो गुरुङ भन्ने भाइको हातमा पनि सेम टाइपको लोगो रहेछ, ऊ ट्याटु कोरेको मैले एउटा सामाजिक सञ्जालमा हेरेको थिएँ। अनि फुल फ्री तिब्बत मुभमेन्टमा लागेको संस्था रहेछ नि त यो हामी नेपाल भन्ने। अनि कहाँबाट के के रहेछ त? म यहाँ अमेरिकन इन्भल्भमेन्ट वा दायाँ बायाँ म भन्दिनँ, तर यो एनजिओ त डाइरेक्ट लागेको हो नि त। अनि बारबारा फाउन्डेसनमा सदस्य भएका मन्त्रीहरू त भएका हुन् नि त, समता फाउन्डेसनमा त्यसका अध्यक्ष मन्त्री त भएका छन् नि त। त्यसले गर्दा सुशीला कार्की आन्दोलनको जगमा जनताले बनाएको सरकार रहेनन्। अब तपाईँ राजीनामा दिनु सुशीलाजी, तपाईँको बचेकुचेको इज्जत सबै गयो, मिट्टीमा मिल्यो। दिनुहोस् न एउटा बरु मूर्ख हुण्ड देशको लागि मर्न मार्न तयार योद्धालाई धडाधड निर्णय गर्छ, देश बनाउने बाटोमा अगाडि बढ्छ।
होइन, हर्क साम्पाङ यहाँ सुन्नुहोस् न, हर्क
तर के काम त भने अब सारा कानुन पढेको, सारा तपाईँको जानेको, आफैले लेखेको संविधान विरुद्ध संसद बाहिरको मान्छे प्रधानमन्त्री हुँदैन। तपाईँ बनिसक्नुभयो भनेपछि तपाईँ आन्दोलनको जग्गामा बस्नुभयो। अब त्यही संविधान मान्छु चुनाव गराउँछु चाहिँ किन भनिराख्नु भएको छ?
अझ संविधानको मर्मको कुरा छ नि, यो संविधानको मर्म विपरीत केही काम गर्दिन भन्नुभएको छ।
अनि आफै संविधानको मर्म विपरीत प्रधानमन्त्री नियुक्ति हुनुभएको छ। धमिलो पानीमा माछा मार्ने। एकछिनको लागि त हामी खुसी भएका छौँ, किनकि शेरबहादुर देउवा केपी ओली प्रचण्डको ठाउँमा नयाँ अनुहार आयो। तर तपाईँ झन् घातक हुनुभयो नि त, गृहयुद्ध हुने भयो देशमा, गर्न केही सक्नु भएको छैन। केपी ओलीभन्दा बढी बोल्दै हुनुहुन्छ, काम त जिरो छ नि त राज्य। के गरे काम देखाउनुहोस् त मलाई।
होइन, उहाँले भन्नुहुन्थ्यो त एक हप्ताभित्रै भ्रष्टाचारीलाई सखा पार्न सकिन्छ भन्ने भिडियो त ताजै छ नि हिजो अस्ति होइन।
पार्नुभयो त, पारिहाल्नुभयो, देखिहाल्नुभयो नि। एउटा जब एनजिओको केटाले गरेर धम्काइदिइरहेको छ तपाईँलाई, कहाँको अस्तित्व? बरु प्रधान न्यायाधीश हुँदाखेरि तपाईँलाई कसैले सक्थेन हौ। के अस्तित्व उसको ल? के त हैसियत, के त नेपालको राजनीतिमा योगदान के त उसको? जेनजी आन्दोलनमा योगदान के त उसको? कतिजना उसका मान्छेहरू, उसका अभियानका, उसका त्यो के नाम हो, हामी नेपाल भने एनजिओका मान्छे वीरगति प्राप्त गरे, कतिजनाले गोली खाए, कतिजना घाइते भए, किन उसलाई यति ठुलो स्पेस दिइँदैछ? अनि किन ऊ निकट भएका मान्छेहरू मन्त्रीमण्डलमा सिफारिस नाम हुँदैछन्?
भनेपछि एनजिओ, यहाँ सुन्नुहोस् न, एनजिओ आइएनजिओ चाहिँ सब खारेज गर्नुपर्ने, हटाउनु पर्ने देखियो होइन त।
अनि यो शङ्कास्पद छैन त भने।
नेपालमा जात जाति भिडाउने, धर्म विभाजन गर्ने।
कति खतरनाक एनजिओ आइएनजिओ रहन्छ यिनीहरूको, सुन्नुहोस्। नेपालमा 80% एनजिओको कब्जामा रहेको पार्टी भनेको नेकपा एमाले भन्थे, सामाजिक सञ्जालमा अहिले देखिन्छ। तर नेकपा एमाले भन्दा बाहिरका एनजिओ आइएनजिओले अहिले देश कब्जा गरिरहेछ, सरकार कब्जा गरिरहेको छ, नीति नियम कानुन सबै कब्जा गरिरहेछ, हाइज्याक गरिरहेछ राज्य, हाइज्याक। अनि त्यो 78 जनाको बलिदान, त्यो रगत, जो आलो रगत अझै सुकिसकेको छैन, आँसु ती आमा बाउको कोख रित्तिएको छ, आँसु सुकेको छैन, आजसम्म सुत्न सकेका छैन उनीहरू कोही। अनि यिनीहरू सत्ताको खिचातानीमा सबै कुनै न कुनै रूपले विदेशीका एजेन्टहरूलाई मन्त्रीमण्डलमा सिफारिस गरिरहेछन्। एकजना ती बहिनी त नेपाली नागरिकै होइन भन्ने कुरा आइरहेछ। फ्री तिब्बत मुभमेन्टमा युद्ध लडेकी केटी रहेछ भन्ने कुरा आइरहेछ। मोहना अन्सारीको कुरा त्यहाँ आयो, त्योभन्दा अर्को एकजना महिलाको कुरा त्यहाँ आयो।
कसरी नेपालभित्र घुसाइँदो रहेछ। अघिल्लो संविधान 2072 सालको संविधान, हालाकि त्यो संविधानमा 2072 लेखिएको छैन, त्यहाँ पनि मैले उताबाट पठाउँदाखेरि यो धर्मनिरपेक्ष छँदै थिएन। बाटोमा कसले छिरायो भने त गिरिजाप्रसाद कोइरालाले बोलेको थियो राजी। कहाँ रहेछ विदेशी हस्तक्षेप, कहाँसम्म पुगेको रहेछ? यो सबै चिर्नु छ भने यो देशमा गौरवमय राष्ट्र चाहिन्छ, राजा चाहिन्छ। किनकि यी सबैहरूको राजा भएको कारणले राजा हुँदाहुँदै, राजा अस्तित्वमा हुँदाहुँदै यी विदेशी शक्तिहरूले नेपालमा खेल्न पाउँदैन रहेछ।
तर जेनजी, असली जेनजीहरूले पनि त राजसंस्था चिनेनन् नि होइन, मुद्दै उठाएनन्। यत्रो रिभोल्युसनको बेलामा राजालाई ओझेलमै पारिरहे।
होइन, ती सबै जेनजीहरू कुनै न कुनै पार्टी र नेता अनि एनजिओ र आइएनजिओबाट फन्डेड हुन्। तपाईँ सबैको नाम हेर्नुहोस्, जो जो सत्तामा देखेछन् सबै नेतासँग उनीहरूको फोटो खिचाएको छ, सबैसँग उनीहरूको भिडियो रहेको छ, सबैसँग उनीहरूले हात मिलाएको एभिडेन्सहरू, प्रमाणहरू छन्।
सुदन गुरुङले त प्रधान सेनापति नै हप्काएका थिए, राजा फिर्काउने रे भनेर राति भिडियो कल गरेर।
प्रधान सेनापति होइन, त्यो ओमरालाई भन्या हो होइन। प्रधान सेनापतिसँग त यस्ता लुतेले के हप्काउँथ्यो? प्रधान सेनापतिले अडान नलिएको देश सकिसकेको थियो। प्रधान सेनापति, सेनाको कुरो गरिहाल्नु तपाईँलाई भन्न चाहन्छु, यति ठुलो डिजास्टर पछि, विध्वंसपछि हजारौँ प्रहरीको हतियार लुटियो, वर्दी लुटियो, घरबारविहीन भए, कार्यालयविहीन भए प्रहरीहरू, संस्थाहरू लुके, नेताहरू मुसाउ पालबाट हेलिकप्टर चढेर भागे। एउटै संस्था उभियो देशको पक्षमा, त्यो साई नेपाली सेना।